सबै।
के अरे पिँढ पानी अलिकति दिएँ क्या र, अरू केही गरिएन।
अब आज चुनाव भयो, अब 5 बजीसम्म भोट हाल्ने हो, भोट हाल्न जानु पर्ने। पहिला तँ जा, पहिला तँ जा, अनि पछि जाने तैँले भोट हाल्न।
अब के परि हो अब?
आज ल सिकाइदिएँ, अस्ति सिकाइदियौँ, जाएर फटाफट जाएर भोट हालिकन आइज, त्यसपछि तँ आयो म जाला। भोट त हाल्नु पऱ्यो त, आफ्नो उम्मेदवारलाई जिताउनु पऱ्यो।
अब के गर्नु पर्यो अब? जित्ने हो कि होइन?
भनिएको थिएन अस्ति त्यही मोहन भोट हाले।
यहाँ को आएको छ र?
खै आयो मोहन थाहा छ। ल जा जा, अब ल तँ पनि भनिएको त हुनु नि त, ल जा। अब बढी भोट हाल्न पाइगई बिगार्ने हो कि अस्ति सिकाइयो, अब छाप अन्धै अन्धै हालिदियो भने मैले भनेर हाल्ने कि होइन। अब जे नि अब जे भरे नि अरू सब के गर्ने। ल आइ त बस भोट हाली।
आइए त भोट हालिएन। भोट हाले।
कस्तो कस्तो बनाइ त
कस्तो बनाए?
है कहाँ सबै पनि हेर के के हाल्यो है, हेर यसमा हालिहाल्यो नि।
सबै उनी हालिदिएँ।
मैले यहाँ भनिएको थिएँ, अब अस्ति त सिकाइएको थिएँ त, थाहा भयो यो यसमा ठ्याक्कै हालेँ, यसमा एउटा भोट मात्रै हाल्ने हो, धेरै हाल्ने होइन।
एउटा यहाँ हालेँ, एउटा यहाँ हालेँ, एउटा यहाँ हालेँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, ए सबैमा हालेँ।
नै सबैको कुरा थाहा लगाइदिई
सबैको यता यता यसरी लगाइदिएँ मैले।
नै किन?
न सबै त पाउने भए त एउटा मात्रै हालिकन हुन्छ।
ल
सबैले हामी एकाले भनेको थियो, हामीले एका
कि लाट्याएर कि इन्द्र कि आइमाई के फेला गरियो हेर कुरा बुझ, एउटा
एउटाले हिउन हाले एउटा पनि, एउटाले हिउन हाले एउटा पनि, अनि त्यही अरे मैले जतिले भनेको थिएँ उतिको मिहिना टाढिएँ, सबैको मिहिना टाढे।
सबै किन हालिदिई अराइ नि यो पनि एउटा ठाउँमा हाल्ने भयो, अरू सबै हाल्न रद्द होइन त भोट।
रद्द सबैको ऊ भए सद्द सबै लाएँ, अनि रद्द भयो,
भाँडाका त खानाको बबाल हो यो। आइमाई सबै यस्तै अरिन भने त नि चुनाव हारिगयो त अनि यही तरिका हो भने कठै उसो सबै छाप लगाइदिए भाँडाका दशा यो कति आइमाई उसले त भने अरू पनि त्यही अरिन त्यसो भए कहीँले।
सबैमा छाप लगाइदिएँ मैले। अस्ति त्यही सबैले त्यही भनेको थिए त, सबै चिन्ह देखाउनै अन्डा गरेको थिएँ मैले, सबै अनि सबैको मिहिना टाढु पनि हाल्थेँ।
ल टाढै नि मिना टाढै नि। अब म उपति पाडी 1000 2000 3000 4 यी रुपियाँ 10,000 जति छन् यी ब्याङ्कमा राख्न आफू जाउँ कि बड्डीमा पठाउँ त। अब के गरौँ, पैसा राखिहाल्नु पर्ने, चोर्दिनँ पैसा। ए बड्डी हो भाइ, भाइ बाहिर हाल बाहिर पैसा राखेर दली जान्छ है त।
हजुर दुइटैजना
नाइ म यहाँ घाउ को गरिदिने यो कि त जानु कि म जानु
आफै भए त हुन्थ्यो त,
हुने थियो र तँले बुझिदेऊ कुरो
कुरो त बुझेको थिएँ। अब तपाईँ गए त म गए हुन्थ्यो न, अब के गर्नु,
अब नै राखेँ 10,000 रुपियाँ लिएर ठ्याक्कै राखिए अनि ठ्याक्कै जम्मा गर्नु भाउ गरिदिनु ट्याक्कै गरेर जम्मा गरेर अनि साट्टै आइहाल्नु। कुरा बुझ्यो नि, आफ्नो खातामा ठ्याक्कै हालिदिउँ, तेरो नाममा खाता छ त गर्नु है। ल झोलामा हाल ल जा, कोही चोर्नु बाटाउनु कोही सल्कबाट गर्ने मान्छे भेटिनु नि, त्यो ध्यान दिनु।
क्यार्न पनि बाटोमा के त्यही मान्छे कुनै मान्छे आधा रुपियाँ सोध्दा
ल कोही चोरिदिन्छ नि त रुपियाँको ट्याक्कै। त्यो त अब बाटै हुनुपर्छ। ल जा बेलुका सधैँ आई.
अब जा भन्यौ त म गएँ।
ओहो कहाँ ल्याउनु त?
के बाटोमा
कहाँ कहाँ घर
घर यहीँ हो,
कहाँ जाने?
दैलेख ब्याङ्कमा जाने,
के पैसा राख्ने जाने?
पैसा राखियौँ कि अलिकति थिए राखियौँ कि भनेर
भोटेले पठाए।
बोडाले पठाएको थिएँ।
यो सब ओहो आइमे जस्तो लग्नु बड्डा आएन आफू।
के भयो? न बोडाले तँ जा भने त
भर्खर अघि दुईजना गइरहेछन् पैसा त मार्न पनि गर्ने, बाटोमा चोर लागेको छ र तिलहरी भयो गरगहना सबै थाक्नु पैसा सैसा सब चुतेर लग्यो अरे। अनि मैले भर्खरै अहिले रुन
त्यो त्यही मौका पडिकन पो लियो त, अनि सबै लैजाला क्या।
तल रुन लागेको छ नि दुईवटी। त्यो पैसा कसैले बरु मलाई दिनु, म राखिदिउँला।
त्यो अर्का विश्वास हुन्छ,
आइमाईकोबाट खत म त इमान्दार मान्छे हुँ त, म पैसा दिनु म राखिदिउँला त, घर गइजानुहोस्।
आफ्नो बटा विश्वास हुँदैन भने अर्का विश्वास हुन्छ र राखिदिन्छ।
नाइ यो विषय त मान्नु पऱ्यो, किन आइमाईले आइमाई जस्तो कुरो हेर त ओहो ल्याउने
कति चाँडो समात्ने रुपियाँ अर्का त्यस्तै उहाँ ब्याङ्कमा राख्ने बेला भयो भनेपछि
नै होइन नै केही हुँदैन, म त इमान्दारसँग राखिदिन्छु।
भोलि क्या त नि अब
दुरी तल रुन लागेको छैन पैसा चोरिदियो भने।
भोलि ब्याङ्कमा मेरो खातामा पैसा भएनन् भने त्यो बेला झगडा पड्ले, त्यही बेला पड्ले।
त्यो म मेरो विश्वास मान्ने नमान्ने हो त्यही बेला हुन्छ।
अहिले चिना चानी नअरिकन रुपियाँ हमारे लिन सजिलो।
ल नै केही फरक पर्दैन, भोलि पनि ठ्याक्कै खातामा हेरेँ थाहा, फोन गर्नु, मेरा खातामा पैसा जम्मा भयो कि भएन फोन गर्नु।
भोलि चिना चानी हराएपछि फोन हराएपछि थाहा होला। हो गइकन फोन गरौँला, त्यही बेला थाहा होला।
त्यही बेला थाहा हुन्छ। लौ लौ जाने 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 है, म जान्छु।
म बेलुकै फोन गरिलु।
हाटबजार रहेछ, बड्डी ब्याङ्कमातिर पठाएँ तैलेतिर। अब कोही पैसा थुतिने हुन् कि के गर्ने हुन्, बड्डी पनि उनीहरू खाली छ, कोही बाटो लैगयो भनेपछि कोही तिनीहरू लगाइदिएछ, कोही भनेपछि बड्डी कोही बेला आउँछ। ओहो बड्डी आइज त, आई पैसा जम्मा जमारिएली बस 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 जमारी आई
आएँ त जम्मा अरू त नअरिकन त गए मान्छे गए जम्मा नअरिकन आउँछु।
हो
यहाँ तलतिर को बसेको थियो त्यही त पठाइदिएँ त मैले।
किन?
उता तल चोर लागिहन् दुई तिनजना त्यहाँ बाटोमा रुवा बाटो लागिहन् भनौँ, उनीहरूको आएको थियो त्यसले। अनि
उही त्यही जाँदा बाटी के खानाका दस घर आगे रुपियाँ उही जाँदा बाटी को र को त्यो
को पो अब उनीहरू आएको थियो,
ले भयो कि यस्तै उसो आइमाई न रुपियाँ
उनीहरू आएको थियो पर सबै घोना खाना सबै लग्यो, टाटुना घोना पनि लग्यो, रुपियाँ पनि लग्यो, ब्याङ्कमा जान लागि यहाँ भन्ने थिएन अरे।
चोरले
चोरले लग्यो अरे। अनि त्यहाँ रुवा बास बाटेको अरे।
लग्यो त आफू आइएन त्यही बेला रुपियाँ उही जाँदा बाटी छन् रुपियाँ
उसले ल्या म राखिदिउँला भनौँ। अनि के गर्नु,
ल उहिले फुत्क्यायो 10,000 रुपियाँ फर्स्ट फुत्क्यायो। अब के छैन दस कठै यो कति उसो आइमा म त्यसो भए घरमा आइन्छु भन्नु नै क्या त
म घर बाहिर पनि फेरि म फर्किएको थिएँ त।
भने ल्याउ भन्यो लैगयो, म राखिदिन्छु भन्यो।
ल्या ल्याउ भन्नु भने फेरि ल्याउ ल्याउ म राखिदिन्छु राम्रोसित, म इमान्दार मान्छे हुँ, म असल मान्छे छु त भनौँ भने त्यहाँबाट ल भने फेरि फर्काएर अनि दिएँ,
न म बेमानु भन्नु हो क्या त रुपियाँ लिने बेला असल त भन्ने भए त तँलाई झुक्या फाटो गरेर लैगयो त्यो भयो कि हेर्नाका दस आफै जानुपर्ने रहेछ यो खानाको
लियो त। आफै आफै जाउबाट हो नि मैले।
हे त्यो रुपियाँ पनि गयो। अब यो आइमै उसो हुने बेलामा यस्तै आइमाईसँग क्या दिन काट्छ काट्छ त्यो भयो कि त्यो रुपियाँ पनि गायब भयो। अब उसोहरू नहुने उसोहरू नहुने आइमाईमा दिन काट्नु हो कि नि जे आएको थियो लौ रुपियाँ पनि नोक्सान बनाइहाल्यो।
अब ज्या भएर आइमा दिन काट्न सकिँदैन, अब एक्लै ज्यार था गर।
त्यसो यो कति मान्छेहरूले दियो या।